च्याप्टर 8, पसिना र आँसु। आज नयाँ काममा जाने दिन, सन्नी बेगल स्टोरमा जाने दिन। दीपक सखारै उठ्यो, तर त्यहाँ जान न उसको कार थियो, न कार चलाउन नै जान्दथ्यो, न उसलाई बस चल्ने रुट नै थाहा थियो। नितान्त नयाँ थियो सबै उसका लागि। उसले हिँडेरै त्यहाँ जाने निधो गर्यो। बिहान 6:30 बजे नै तयार भयो, किनभने चाँडो चाँडो हिँड्ने हो भने ऊ 1.5 घन्टा अर्थात् 8 बजेतिर त्यहाँ पुग्ने थियो। उसले भनिसालाई त्यहाँसम्म छोडिदिनु पनि भन्न सक्थ्यो होला, तर उसले कसैलाई दुःख दिन चाहेन बिहान बिहानै। फेरि सोच्यो, उनीहरू एकअर्काको अँगालोमा बेरिएर मस्त निन्द्रामा होलान् वा थाकेका होलान् रातभरको प्रेमिल क्रियाकलापले। दीपक एउटा झोला भिरेर अपार्टमेन्टबाट निस्क्यो, अर्थात् गणेशको भाषामा भन्ने भने एसहोल लिएर, र आफ्ना पाइला अगाडि बढाउन थाल्यो। ऊ जस्तै हिँडेका मानिसहरू कोही देखेन दीपकले, तर फाट्टफुट्ट प्रात भ्रमणमा निस्केका केही व्यक्तिहरू भने थिए। कोही दीपक हिँड्दै गरेको बाटो हुँदै जाँदा हाई भन्दै मुस्कान छोडेर बोल्थे, जसले दीपकलाई रमाइलो महसुस गराउँथ्यो। अरे, नचिनेका मानिसले समेत केटा हुन् कि केटी बोल्दा रहेछन्, मुस्कान बाँड्दै हिँड्दा रहेछन्। त्यस्तो कहाँ हुन्छ र नेपालमा, दीपकले सोच्यो। बिहान हिँड्दा उसलाई त झन् रमाइलो लागेर आयो। काम र कसरत दुवै हुने, मान्छेसँग पनि भेट हुने, बाटाहरू त्यस्तै फराक, जतिचोटि देखे पनि तारिफ गर्न मन लागिरहने। बाटाभरि कारहरू कुद्न थालिसकेका थिए, मानिसहरू काममा निस्किसकेका थिए। काठमाडौँमा कहाँ हुन्थ्यो र यस्तो मान्छेको भिड, कोलाहल, धुवाँ धुलो अनि ठेलमठेल, बस, टेम्पू, रिक्सा र मान्छेको हल्ला हल्ला, प्रदूषण। तर अमेरिका त कति स्वच्छ, आवाज ननिकालिकन सलल्ल बगिरहेका कारहरू, ट्राफिक लाइट, त्यसमा पनि हातको इसारा नै नचाहिने गरी गाडी रोकिने, स्वचालित नियममा सबै बाँधिएका, ओहो क्या गजब, दीपकले ठान्यो। अमेरिका त्यसै अमेरिका कहाँ भएको रहेछ र। बाटाभरि अमेरिकी सपना कल्पँदै हिँडिरह्यो दीपक। घामको डल्लो क्षितिजबाट माथि उठिसकेको थियो। पहेँला किरणहरू अमेरिकी बाटाभरि टल्किए, रुखका बुट्यानहरूमा परेर पहेँलपुर भयो सबै। सुनै सुनले सजी सजाउ बेहुली जस्तै भयो दृश्य। बिस्तारै छिप्पिँदै गए किरणहरू। बिस्तारै दीपकको शरीरबाट पसिना निस्कन थाल्यो। थकित तर एउटा छुट्टै आनन्दभूति भयो उसलाई। ठिक बिहानको 8 बजे नै उस पुग्यो सन्नी बेगल स्टोर। सन्नी बेगल दोकानको ढोका खोलेर भित्र छिर्दा नछिर्दै विकासले देखिहाल्यो। आ गया भाइ, विकासले ओठभरि मुस्कान फिजाउँदै हिन्दीमै बोल्यो। हुन त उसलाई हिन्दी पनि खासै आउँदैन थियो, तर दीपक नेपाली हो भन्ठानेर होला नजिकको बनाउन साझा भाषाको रूपमा घरिघरि हिन्दी मिसाएर बोल्थ्यो विकास। आएँ सर, हिँड्दै आएँ, रमाइलो भयो। निधारको पसिना रुमालले पुछ्दै दीपकले भन्यो। उसकी बहिनीले भाइटिकामा दिएको रुमाल थियो त्यो। ल ल, भित्रै आउनुहोस्, विकासले बोलायो। अब तपाईँले लगाएको लुगा फेर्नुहोस् र अर्को यो टी सर्ट पनि लगाउनुहोस्। उसले दीपकलाई त्यो कपडा दियो। दीपकले एकछिन हातमा लिएर हेऱ्यो। त्यो सेतो रङको टी सर्टमा लोगोसहित सन्नी बेगल लेखिएको थियो। विकासकै अगाडि दीपकले चेन्ज गर्यो। ग्राहकहरू आउन थालिसकेका थिए। तपाईँले त चप्पल पनि होइन, जुत्ता लगाउनुपर्छ, विकासले दीपकको खैरो चप्पलतिर देखाउँदै भन्यो। दीपकले नेपालबाट आउँदा एक जोर छालाका जुत्ता त ल्याएको थियो, तर काम गर्दा ल्याउने लगाउने आरामदायी जुत्ता भने थिएन। हुन्छ सर, निराश भएर दीपकले भन्यो। निराश यस अर्थमा थियो कि अब उसले जुत्ता किन्ने पैसा पनि छुट्याउनु पर्ने भयो। हेर्नुहोस् त, तपाईँको कपाल पनि निकै लामो रहेछ, त्यो काट्नुहोस् वा टोपी किनेर लगाउनुहोस्, विकासले दीपकको कपाल तान्दै भन्यो। अमेरिकाको भिसा लागेपछि ऊ कति व्यस्त भयो भन्ने उसलाई कपाल काट्ने फुर्सदै भएन। तर अमेरिका आएपछि महसुस गर्यो कम्तीमा पनि $15 लाग्ने रहेछ। त्यो भनेको नेपालमा झन्डै 20 पटक कपाल काट्न सकिने थियो। साह्रै महँगो रहेछ यहाँ त कपाल काट्न, दीपकले भन्यो। विकास अट्टहास गर्दै भन्यो, अरे भाइ, यो अमेरिका हो, कपाल काट्नै पर्छ, नभए टोपी लगाऊ। ग्राहकहरूलाई यो लामो कपाल मन नपर्न सक्छ, उनीहरूको खानेकुरामा कपाल पर्न सक्छ। हुन्छ विकास, दीपकले भन्यो। मनमा नै टोपी किन्ने निर्णय गर्यो। उसले ठान्यो कपाल काट्नुभन्दा पक्कै सस्तो पर्छ। ल अब तपाईँ बढार्न थाल्नुहोस्, एउटा कुचो हातमा थमाउँदै विकासले भन्यो र बढार्ने ठाउँ पनि देखाइदियो। ठुलो फराकिलो चौडा थियो त्यो ठाउँ। दीपकले अघिल्लो दिन नै देखिसकेको थियो। राम्ररी बढार्नु नि, फेरि त्यहाँ खाइरहेका ग्राहक अगाडि धुलो पुग्ला, हेरेर विचार गरेर बढार्नु, विकासले निर्देशन दियो। हस्, दीपकले भन्यो र प्रमुख द्वारबाटै बढार्न थाल्यो। मानसिक रूपमै बढार्न तयार थियो दीपक, तर जब हातमा कुचो लिएर बढार्न थाल्यो त्यो नयाँ ठाउँमा उसलाई एक्कासी हीनता बोध भएर आयो। ग्राहकहरू बेगल खाइरहेका थिए। उसले आफैले नेपालमा गरेको काम सम्झ्यो। ठुलो कक्षा कोठा, भरिभराउ विद्यार्थी, ठुलो कालो पाटी, कालो पाटीमा आफूले लेख्दै गरेको अनि लेक्चर दिँदै गरेको, रबर्ट बर्नको कविताका हरफहरू वाचन गर्दै गरेको, my love is like a red red rose, अर्थात् मेरी माया गुलाफको राता राता फुल जस्ती आदि इत्यादि। ऊ झस्कियो। अहिले आफूलाई कुचोसँग देख्दा सपना जस्तो लाग्यो। पाइलाहरू नै चल्न गाह्रो भएर आयो। आँखाहरू नै पोले जस्ता भए। अर्को हातले आँखा मिच्यो। बान्ता आउला जस्तो, टाउको दुख्ला जस्तो, रिङ्गटा लाग्ला जस्तो भयो। ऊ भित्रभित्रै काँप्न थाल्यो। सोच्यो, आखिर मसँग दुईटा मात्रै विकल्प छन्, कि बढार्ने कि नेपाल फर्कने।
फेरि मनमनै सोच्यो दीपकले र आफैसँग भन्न थाल्यो, यदि तँलाई अमेरिकी सपना साकार पार्नु छ भने बढार भाइ। उसले ठुलो सास बटुल्यो, चिटचिट उम्रिएका पसिना पुछ्यो र एउटै मन्त्र मनमनै घोकिरह्यो, बढार दीपक बढार, यसैमा छ तेरो सफलता। उसले फेरि गहिरो सास लियो र फेरि बढार्न थाल्यो। मनसँग यसरी नै युद्ध लडिरह्यो दीपकले। अलिक चाँडो चाँडो बढार्न सिक्नु पर्यो दीपक, दीपकले बढारेको हेर्दै भन्यो। ऊ घरि रोटी बनाउने पिठो मुछ्दै थियो भने घरि प्यानमा अन्डा र ससेज फ्राई गर्दै थियो। प्यानको च्वाइँ आवाज दीपकको कानमा गुन्जिरह्यो, एउटा खबरदारी जनाउ घन्टी झैँ। कोसिस गरिरहेछु विकास, दीपकले हाँस्न खोज्दै भन्यो। हीनताबोधले उसलाई खर्लप्पै निल्यो। विकासले दीपकको त्यो मनोविज्ञान बुझ्यो, किनकि उसले साहु भएर दीपक जस्ता धेरैलाई काम लगाइसकेको थियो। भुइँ बढारिसकेपछि विकासले त्यहाँ काम गर्ने अरू दुईजनालाई पनि बोलायो र उसको परिचय गराउँदै भन्यो, उहाँ दीपक नेपालबाट। फेरि उनीहरूतिर देखाउँदै भन्यो, उनीहरू चाहिँ मार्गरिता डेनियल मेक्सिकोबाट। नाइस टु मिट you, दीपकले भन्यो। मार्गरिता डेनियलले एकअर्कालाई हेरेर मुसुक्क हाँसे। सायद उनीहरूलाई दीपकको नाम अलिक अनौठो लाग्यो। मार्गरितालाई देख्ने बित्तिकै दीपकलाई चिनुवा आचिबीले लेखेको म्यारेज is a private अफेयरकी पात्र उगुए न्युकेको याद आयो। ठुलो ज्यान भएकी मोटी, लड्नु पर्यो भने दुई चारजनालाई सजिलै ढलाइदिने खालकी बाटुली। डेनियल भने अन्दाजी 18 वर्षको थियो, निकै कलिलो ठिटो। नेपाली र मेक्सिकन सँगै हिँड्ने हो भने मानिसले एउटै देशका भन्दा पत्याउने खालको थियो। सायद त्यही भएर रहेछ दीपकलाई स्पेनिस भाषामा एक मेक्सिकनले एक दिन कोमस्तास भनेर सोधेको थियो। त्यसको अर्थ रहेछ के छ खबर। नाइस टु मिट you, उनीहरू दुवैजनाले एकैचोटि भने। उसलाई तिमीहरूले तालिम दियौ है, विकासले दीपकतिर हेर्दै भन्यो। उनीहरूले भनेको गर्नु, काम चाँडै सिकिन्छ। हस्, दुवै फौजमा कमान्डर इन चिफको आदेश माने गरी अलिकति शिर झुकाएर एकसाथ भने। त्यसपछि विकास आफ्नै काममा व्यस्त भयो। फलो मी, डेनियलले तुरुन्तै विकासको ठाउँ लिए जसरी दीपकलाई भन्यो। मानव त्यो रेस्टुरेन्टमा विकास पछिको बोस उही हो। छोटो कदको, गोलो अनुहार गरेको, काला आँखा भएको त्यो फुच्चेले नै दीपकलाई बेगल बनाउन, ग्राहक लिन, ट्र्यास जम्मा गर्न र फाल्न अनि भाँडा माझ्न सिकायो। त्यो देखेर दीपक धेरै नै प्रभावित भयो, तर आफूभन्दा सानोले काम हराएको वा खटनपटन गरेको पचाउन उसलाई साह्रै गाह्रो भयो। दीपक त्यस्तो संस्कृतिमा हुर्किएको थिएन जहाँ आफूभन्दा सानोले सिकाओस् र काम गर्नु परोस्। उसलाई भित्रभित्र हीनता बोध भए पनि, त मुलाले मलाई काम सिकाउने, त्यो पनि फोहोर उठाउन, भाँडा माझ्न, तँ जस्ता त मेरा विद्यार्थी थिए। दीपकले उसले हराएको काम गर्दै मनमनै सराप्यो, तर बिस्तारै बुझ्दै गयो, काम सानो ठुलो होइन रहेछ। हरेकसँग काम गर्ने आफ्नै तरिका हुँदो रहेछ, चाहे त्यो भाँडा माझ्ने होस् या झाडु लाउने, काम त जसले जान्दछ उसैले सिकाउने रहेछ। ठुलो सानो भन्ने त्यस्तो केही हुँदो रहेनछ। भाँडा माझ्ने पनि आफ्नै तरिका हुँदो रहेछ। तर त्यो कुरा बुझ्न नसक्दा दीपकलाई दुःख र हीनताको पहाडले ग्वामलम्म छोपे जस्तो भयो। जानुहोस्, ग्राहकको अर्डर लिनुहोस्। अन्डा फ्राई गरिरहेको दीपकलाई डेनियलले अरायो। दीपकले बेगललाई राम्ररी काट्न नसकेको देखेर फेरि डेनियल आइहाल्यो र भन्थ्यो, त्यसरी होइन यसरी, अनि देखाउँथ्यो आफैले काटेर। त्यत्तिकै चाँडो पनि गर्न सिकाउँथ्यो। कहिलेकाहीँ ग्राहकको लामो लाइन लाग्दा त झन् मुस्किल हुन्थ्यो दीपकलाई। दुईटा हुने गरी ठिक आधा बनाएर बेगल काट, अन्डा र बेगल तावामा फ्राई गर, बेगलमा बटर लगा अनि फ्राई गरेको अन्डा र बेगल राख, सामान प्याक गर, ग्राहकलाई दे, पैसा चार्ज गर, रिसिट they, you have a great day भन्, अनि फेरि अर्को अर्डर ले, त्यही बिचमा सास पनि फेर। काम गराइ त मिसिनको जस्तो लाग्यो दीपकलाई। केही वर्ष अघि हेरेको चार्ली च्याप्लिनको मोडर्न म्यान भन्ने फिल्मको झल्को आयो। औद्योगिक क्रान्तिसँगै मान्छे कसरी मिसिनको पाटपूर्जा भएको छ र उसको सामाजिक स्वतन्त्रतालाई पुँजीवादी मनोविज्ञानले कसरी विस्थापित गरेको छ भन्ने राम्रो उदाहरण थियो त्यो फिल्म। अमेरिका त्यसै अमेरिका भएको होइन रहेछ गाँठे, दीपकले मनमनै भन्यो। स्वतन्त्रताको देश त भन्छन्, तर समयसँग पैसा कसरी नङ र मासु भएर गाँसिएको रहेछ। स्वयं व्यक्तिलाई नै थाहा नहुने गरी स्वतन्त्रता र पैसा जोडिएको रहेछन्। यस्ता मुला काम गर्नु छैन मलाई, दीपक फेरि एक्लै भुतभुतायो। तर मैले जसरी पनि गर्नुपर्छ, मैले मेरो अमेरिकी सपना घर पुरा गर्नुपर्छ। उसले आफूलाई एउटा पासोमा परे झैँ मान्यो। अमेरिका भनेको त एउटा गल पासो रहेछ, अमेरिका त सर्सी रहेछ। सर्सी ग्रिक मिथकीय पात्र हो, एक जादुगर। उसलाई जडीबुटीको धेरै ज्ञान भएकी देवीको रूपमा पुजिन्थ्यो। आफ्नो ज्ञान र जादुले आफ्नो कुभलो चिताउने वा नराम्रो व्यवहार गर्ने शत्रुहरूलाई ठेगाना लगाउँथे। उदाहरणका लागि कसैलाई सुँगुरमा रूपान्तरण गरिदिन पनि सक्थे। आफूले मन पराएको व्यक्ति ग्ल्याइयसले आफ्नै दिदी स्क्यालियालाई मन पराएको थाहा पाएपछि त्यो ईर्ष्यामा सर्सीले नुहाउँदै गरेकी रूपवती दिदीलाई बाथटबमा विष मिसाएर विरूप बनाइदिएकी थिए। त्यसैको सजाय स्वरूप सर्सीले आइया नामक उपत्यकामा धेरै वर्ष बिताउनु परेको थियो। त्यही क्रममा आफू भएको ठाउँमा आइपुग्ने जो कसैलाई पनि सर्सी आफ्नो सम्मोहनमा पार्थे। रूपमा अति नै सुन्दरी उसलाई देखेपछि जुनसुकै पुरुष पनि त्यसै लट्ठ भइहाल्थ्यो। ट्रोजन युद्ध सकेर घरतिर फर्कँदै गरेका ओडिसी जसको घरमा पत्नी हुँदाहुँदै पनि मायामा पारेर सहवास समेत गरी टेलिगुनस नामक छोरो जन्माउन समेत सर्सी सफल भई। उक्त कुरा ग्रिक कवि होमरको अङ्ग्रेजी पुस्तक ओडिसीमा पनि लेखिएको छ। युवकसँग प्रेम परिहाल्नु र आफू भए ठाउँ आउने र भेटेका सुन्दर पुरुषलाई मायाजालमा पारिहाल्नु पछाडिको कारण भनेको मस्त जवानी, सुन्दर रूप, मिलेको शरीर, फुकेको केश, पाहुनालाई खुवाउने मिठो परिकार, मधुर बोली, मिठो मुस्कान र कुनै मरणशील मानवीय प्राणीको जस्तो कटाक्ष थियो।
दीपकले मनमनै सम्झ्यो नीरज सी चौधरीको the continent Sarsi अर्थात् सर्सीको महादेव, जुन उसले नेपालमा स्नातकोत्तर गर्दा पढेको थियो। भारतीय लेखक चौधरीले त्यस पुस्तकमा सर्सी पनि त्यही सन्दर्भका लागि ल्याएका थिए कि सर्सीको जादु जस्तै गरी भारतको असर त्यहाँ आउने आर्यहरूमा पर्यो। जब आर्यहरू बसाइ सर्दै भारत आए, त्यहाँको वातावरणबाट कसरी सम्मोहित भए भने आफ्नो सारा जायज यताउतै छोडेर भारतमै बसोबास गर्न थाले। उनीहरूलाई आफू जन्मेको देशभन्दा बसाइ सरेको भारत नै प्रिय भयो। मानव भारत एक सुन्दर सर्सी हो। के सोचेको, जानुहोस् गएर ग्राहक लिनुहोस्, डेनियलले दीपकलाई फेरि हरायो। मानव दीपकलाई हराउन पाउँदा डेनियलले मजा लिइरहेको छ। त्यति बेला दीपक भाँडा माझिरहेको थियो। हतार हतार केही भाँडाहरू सिङ्कमा छोडेर टी सर्टमा हात दल्दै सुकायो। हातमा पन्जा लगाउँदै गयो र भन्यो, how may I help you sir? हातमा पन्जा लगाएर सामान बेच्ने तरिका ग्राहकको हितमा थियो। त्यो उसले नेपालमा कहीँ पनि देखेको थिएन। ऊ ग्राहकलाई दिने इज्जत देखेर चकित भयो। नेपालमा त तपाईँको सामान बिग्रिएको रहेछ भनेर पसले गए भए ठाउँ गयो भने उल्टै पसलेले ग्राहकलाई गाली गरेर फर्काउँछ। यहाँ त उल्टै डराउनु पर्ने रहेछ ग्राहकसँग। ग्राहकको खुसीमा साउको भविष्य बन्दो रहेछ, व्यापार चम्किँदो रहेछ। यी सबै कुरा अचम्म लागे दीपकलाई। मलाई त्यो एभ्रिथिङ बेगल दिनुहोस् न, एउटा ग्राहकले हातले देखाउँदै माग्यो। अगाडि ठुलो सिसाको सोकेसमा सजाएर राखिएका थिए विभिन्न किसिमका बेगलहरू। सुरुमा त त्यो कुहिरे ग्राहकले बोले झैँ बुझेन दीपकले। सरी, दीपकले भन्यो, एभ्रिथिङ बेगल दिनुहोस् न। अझै बुझेन दीपकले। दीपकले यो नाम पहिलोचोटि सुनिरहेको थियो। बेगल भन्ने शब्द त्यहीँ आएर सुनेको थियो। सुन्न त दीपकले एभ्रिथिङ बेगल नै सुनेको हो, तर शब्दसँग त्यसले बनाउने चित्र दिमागमा नआएपछि दीपकले भ्याउनै पाएन। खासमा त्यो ग्राहकले के भनेको हो त्यही बेला उसलाई थाहा थियो। भाषाको अस्तित्व त्यसले निर्माण गर्ने तस्बिरसँग हुन्छ, अर्थात् संवादको अस्तित्व वा अर्थपूर्ण संवाद र शब्द त्यसले मानसपटलमा बनाउन सक्ने चित्र बीचमा हुन्छ। अङ्ग्रेजीमा स्नातकोत्तर गर्दा फर्डिनान्ड डी ससुरले प्रतिपादन गरेको सिग्निफायर र सिग्निफाइडको याद आयो उसलाई। एउटै उदाहरण दिइरहन्थे गुरुहरू। क्याट शब्द उच्चारण गर्दा क्याटको चित्र आउँछ र बुझिन्छ क्याट भनेको के हो, किनभने त्यो कुकुर होइन, बाघ होइन। यस्तै एभ्रिथिङ बेगल भन्दा दीपकले एभ्रिथिङ बेगल बुझेन, किनकि त्योसँग त्यो शब्दले दीपकको मानसिकतामा कुनै एभ्रिथिङ बेगलको चित्र बनाउन सकेन, किनकि उसले त्यो बेगल कहिले देखेको थिएन। हतार हतार डेनियल आएर देखाउँदै भन्यो, यो हो एभ्रिथिङ बेगल। र उसैले ग्राहकलाई सम्हालेर खुसी साथ विदाई गर्यो। त्यसपछि डेनियलले अरू थुप्रै बेगलहरू देखाउँदै चिनायो, garlic bagel, pumpkin bagel, sesame bagel, यस्तै यस्तै। एकैचोटि यति धेरै बेगलका नाम सम्झिनु पर्दा दीपकको दिमाग फननन्न घुम्यो। दीपक कतिचोटि त झुक्किएर एउटा बेगल मागेको ठाउँमा अर्को बेगलमा पनि हालिदिन्थ्यो र पछि ग्राहक गुनासो गर्न आएपछि माफी माग्दै साहुले बेगल फिर्ता गर्न भन्थ्यो। मलाई धेरै घाटा लगाउनु भयो तपाईँले दीपक, एकचोटि त विकासले पनि भन्यो। यस्तो नबुझ्ने मान्छेलाई किन काम दिएको? एउटा ग्राहकले विकासलाई मुखन्जेल गाली पनि गर्यो। ठिक छ, म ग्राहक लिन्छु, तपाईँ गएर फोहोर फाल्नुहोस्, डेनियलले भन्यो। दीपकले ट्र्यास बिनबाट फोहोरहरू उठाएर डम्पस्टरतिर लिएर गयो। बेगल रेस्टुरेन्टको पछाडितिर पुग्दा फोहोर गनाएर थामिन सक्नुभयो दीपकलाई। बान्ता आउला जस्तो भयो। काठमाडौँका सडकमा फोहोर उठाउँदै हिँड्ने मानिसहरूलाई सम्झ्यो, थुक्क मेरो जिन्दगी, के सपना देखेर आउँछन् मान्छेहरू ठाउँमा। एक्लै गन्थान आयो दीपक। गोजीबाट रुमाल निकाल्यो र नाकमुख चोख्यो। फेरि रुमाल गोजीभित्र हाल्यो र फोहोरको भारी उचालेर ट्रक जस्तो भाँडामा ढुरियायो। डम्म गरेर ठुलो आवाज निस्क्यो। आफूभन्दा सानो केटोले साउ जस्तो गरेर सिकाएको अनि उसले ग्राहक लिएर आफूलाई फोहोर फाल्न पठाएको उसलाई चित्तै बुझेन। भित्रभित्रै रिस उठेर आयो दीपकलाई। मुटु टुक्रे जस्तै भयो, ज्वरो फुट्ला जस्तो भयो। मलाई अमेरिकी सपना चाहिएको छैन, जान्छु आफ्नै देश नेपाल, आफ्नै आत्मसम्मानमा ठेस पुर्याएर बस्दिनँ यहाँ। फोहोर फालेर फर्किँदा फेरि फेरि भुतभुतायो। काम पाउँदाको दिनमा जति खुसी भएको थियो, काम थालेको पहिलो दिन त्यति नै दुखी भयो ऊ। हुन पनि दीपकले अर्को ठाउँमा गएर झाडु लगाउने र शौचालय सफा गर्ने काम कहिले गर्नु परेको थिएन। गरिबीले सर्लक्क सर्लक्क निलेको समयमा पनि बुवा आमाले दुःख गरेर उसलाई हुर्काएका थिए। मन लागेको खाना र रोजेको लगाउन दिएका थिए। दुःख के हो? बाबुआमा खेतीमा हुँदा उसले देखेको थियो, तर आफूले त्यति साह्रो दुःख गर्नु परेको थिएन। बाबुआमाले उसलाई मेरो छोरो कमजोर छ, शारीरिक रूपमा बलियो छैन भनेर माया दिएरै राखेका थिए हुन्। उसलाई दुःख गरेरै पढाएका हुन्। गाउँमा बस्दा गाई भैँसीलाई कहिलेकाहीँ एक दुई डोको घाँस काट्यो होला। बाबुआमा असारी झरीमा रुत्दै रोपाइँ गर्दा एक दुई मुठा बिउ काटियो होला, तर अर्काको घर वा खेतमा गएर काम गर्नुपर्ने कहिले बनाएन। बाबुआमाले ऋण काटेर भए पनि काठमाडौँ पढ्न पठाएर पढाइसकिएपछि दीपकले काठमाडौँको स्कुल र क्याम्पसमा पढाउन थाल्यो। उसले त्यहाँ धेरै मान सम्मान पायो। सबैले उसलाई सर सर भनिरहे। एउटा बौद्धिक वर्गमा चिनिने भयो ऊ। अब त झन् अर्का कहाँ गएर अर्काका जुठा भाँडा माझ्ने र शौचालय साफ गर्ने काम त ऊ सम्झिन पनि सक्दैनथ्यो। त्यही भएर होला उसले आफूलाई मानसिक रूपमा जति नै तयार गरे पनि शारीरिक रूपमा त्यो काम गर्न संसारको सबैभन्दा ठुलो सङ्घर्ष गरेको महसुस भयो उसलाई। मानिसको जीवनमा तीभन्दा कयौँ गुणा ठुला सङ्घर्ष हुन्छन्, तर सङ्घर्षको मापन हिजोको उसको पृष्ठभूमि र उसले ग्रहण गर्न सक्ने समयको आधारमा पनि गरिन्छ सायद। उसले एकपटक कल्पना गर्यो, जहाजको टिकट काटेर घर फर्किएको ब्राह्मणको छोरो भएर पनि यस्तो फोहोर फाल्ने काम गर्ने हो। उसलाई समाजले सिकाएको संस्कार सम्झ्यो। जातपातमा विश्वास गर्ने मान्छे थिएन दीपक, तापनि कता कताबाट उसको सोचमा आइगयो। फेरि सम्झ्यो कति घातक हुँदो रहेछ सामाजिक मूल्य मान्यता, जातीय हिंसा, जातका आधारमा कति तल्लो जातले भोग्नु परेको पीडा, काटमारने छुवाछुत। हुन त अमेरिका जस्तो देशमा पनि त छ रङ्गभेद। उसले फेरि सम्झ्यो, अब काम छोडेर नेपाल फर्किने कि अमेरिकामै बस्ने? आफैसँग अन्तर्द्वन्द्व गरिरह्यो। होइन, म भावुक हुनु हुँदैन। हरेक दुःखका पछाडि सुख हुन्छ। गीतामा पनि त्यही भनिएको छ। म आत्तिनु हुँदैन। महाभारतको युद्धमा लड्ने तयारी गराउँदा कृष्णले अर्जुनलाई पनि यस्तै भनेका थिए। दीपकले सम्झ्यो र फिस हाँस्यो एक्लै। डेनियलले ग्राहक लिइरहेको थियो। उसको मनले सम्झायो, मलाई यो कामले मेरो ट्युसन फी तिर्न सघाउनेछ, नेपालमा रहेको ऋण तिर्न सघाउनेछ, आमा बुवालाई केही पैसा पठाउन सघाउनेछ, कोठा भाडा तिर्न र खान सघाउनेछ, छोरा अमेरिकामा छ भनेर मेरा बाबुआमालाई शान देखाउन मिल्नेछ र बिस्तारै अमेरिकी सपना पुरा हुनेछ। दीपक, काम सुरु गर। विकास एकातिर निक्लिएको थियो क्यार, बाहिरतिर निक्लिएको थियो क्यार, रेस्टुरेन्टभित्र छिर्यो र दीपकको छेउमा आएर भन्यो, दीपक, मेरो अर्को पनि स्यान्डविच रेस्टुरेन्ट छ मलभित्र। यहाँ काम सिक्नुभयो भने म तपाईँलाई त्यही पनि काम दिनेछु। तपाईँलाई अझ पनि बढी घन्टा हुनेछ, पैसा हुनेछ। आखिर पैसा त रहेछ अमेरिका भन्नु, दीपकले मनमनै भन्यो। विकासको कुराले एक किसिमले खुसी नै भयो। हुन्छ Vikas, I will try my best, दीपकले भन्यो। त्यो दिनको ड्युटी सिद्धियो। अघि बिहानै त हिँडेर आउन सजिलो भएको थियो दीपकलाई, तर कामको थकानका कारण लखतरान भइसकेको थियो। तर फेरि हिँडेर अपार्टमेन्ट पुग्नुको विकल्प थिएन। बस चल्ने रुट उसलाई थाहा थिएन। मध्य दिउँसोको 12 बजेको थियो। साँझ कलेज जानु थियो कक्षा लिनलाई। टन्टलापुर घाममा दीपकले पाइला अगाडि बढायो अपार्टमेन्टतिर। अघि बिहान त्यही बाटो भएर आएको थियो। त्यति बेला भन्दा फरक पायो उसले बाटो। बिहानको जस्तो मान्छेहरू थिएनन्। पहेँलो घाम रापिलो भएको थियो। बाटामा कारहरू अझै बाक्लिएका थिए। त्यही ठाउँ पनि फरक लाग्यो दीपकलाई। प्रसिद्ध विचारक इमानुएल कान्टले भने जस्तो समय र ठाउँ अनुसार हरेक वस्तुको फरक अर्थ हुन्छ र त्यो परिवर्तन भइरहन्छ। यस्तै कुरा खेलाउँदा खेलाउँदै 2 बजेतिर अपार्टमेन्ट पुग्यो दीपक। आफूले बोकेको झोला फ्यात भुइँमा फाल्यो र पल्ट्यो सोफामा। रेस्टुरेन्टमै खाएको थियो एउटा बेगल उसले। भोक लागेको थिएन दीपकलाई। सोच्यो क्लास लिन कलेज जाने बेलामा केही बनाएर खानु पर्ला। साँझको 6 बजे क्लास सुरु हुन्थ्यो। आज त मलिसासँग पनि भेट हुन्छ, उसले मनमनै सम्झ्यो। खाजा खाएर साँझ 5:30 बजीतिर दीपक त्यही झोला पछाडि भिरेर कलेजतिर लाग्यो। संयोगवश दीपकले मलिसालाई पार्किङ लट नजिकै भेट्यो। ऊ पनि कार पार्क गरेर कलेजतिर जाँदै थिए। उसले एउटै चुल्ठो बाँधेकी थिए कपाल। उसको शरीरबाट अत्तरको बास्ना मगमगाइरहेको थियो। खैरो रङका टी-सर्ट र निलो जिन्स लगाएकी थिए। झन् भन्दा झन् आकर्षक देखिन्थे। नेपालको हिमाली भेगबाट झरेकी मस्त तरुणी युवती जस्तै। औ दीपक, मलिसाले प्रसन्न मुद्रामा सोधी, how are you? म त ठिक छु, तिमीलाई कस्तो छ? हप्ता नै पो बितिसकेछ, दीपकले भन्यो। हो त, मलाई लागेको थियो तिमीले कल गर्छौ भनेर। खाजा खाएर 5:30 बजी दीपक त्यही झोला पछाडि भिरेर कलेजतिर लाग्यो। संयोगवश दीपकले मलिसालाई पार्किङ लट नजिकै भेट्यो। ऊ पनि कार पार्क गरेर कलेज जाँदै थिए। उसले एउटै चुल्ठो पारेर बाँधेकी थिए कपाल। उसको शरीरबाट अत्तरको बास्ना मगमगाइरहेको थियो। खैरो रङका टी-सर्ट र निलो जिन्स प्यान्ट लगाएकी थिए। मलाई पनि यो विकासमा भेट्ने रहर थियो, दीपकले भन्यो। उनीहरूसँग सँगै पढ्ने भवनतिर जाँदै थिए, तर कामको खोजीमा हिँडे। अनि काम भेट्यो त? मलिसाले चासो दिए। अँ, मैले पनि सुनाउन खोजिरहेको थिएँ, भेटेँ नि, आज कामबाटै आएको। वाह, बधाई छ। I am very happy for you. Malisa अत्यन्तै खुसी देखी, मानव त्यो काम उसैले भेटेको हो। कहाँ भेट्यो, कसरी भयो? यहाँबाट हिँडेर झन्डै 1.5 घन्टा लाग्यो। बिहान त मर्निङ वाकमा सजिलै भयो, तर फर्किँदा अलिक थाकेछु, गाह्रो भयो। ओ नो सरी, किन त्यसो गरेको त? म थिएँ नि, आवश्यक पर्दा सहयोग माग्नु भनेको थिइनँ त मैले? मलिसाले निधार खुम्चाई दुःख व्यक्त गरी। मलिसाको माया र सहानुभूति पाएर दीपक अझै आकर्षित भयो। गल्ती तिम्रो होइन, किन सरी भनेको? दीपकले भन्यो। मलाई दुःख लाग्यो नि त, तिमीले त्यत्रो बाटो हिँड्नु पर्दा। म थिएँ नि। दीपकले मलिसालाई हेऱ्यो, मलिसाले दीपकलाई। मलिसा झन् राम्री देखिएकी थिए। गोरो छालामा रातो रगत भरिएर आउँदा हिमाली युवती जस्तै देखी मलिसा। प्राय कुहिरेनी अग्ला भए पनि सँगै हिँड्दा दीपकको कानसम्म आउँथे। मलिसा भने दीपकको उचाइसँग ठ्याक्क मिल्थे। नारायण गोपालले गाएको गीत सम्झ्यो दीपकले, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म तिमीलाई के देऊ। Thank you Malisa, मेरो बारेमा यति धेरै सोचिदिएकोमा, दीपकले भन्यो। You are so kind. यति भन्दा नभन्दा उनीहरू पढाइ हुने भवनको कक्षा कोठामा पुगिसकेका थिए। अरू केही विद्यार्थीहरू आएर अघिल्लो पङ्क्तिमा बसिसकेका थिए। मलिसाले दीपकलाई पछिल्लो पङ्क्तिमा सँगै बस्न सङ्केत गरी उनीहरू सँगै बसे। मलिसा आफूसँगै रहँदा दीपकले थकान मेटेको महसुस भयो। उसको ज्यान एकाएक चञ्चल र फुर्तिलो देख्यो। प्रेममा जादु हुँदो रहेछ कि क्या हो? तिमीलाई भेटेपछि मेरो थकान नै मेट्यो, उसले भनिदिन खोजेको थियो मलिसालाई, तर त्यसो भनिहाल्न सकेन। कक्षा सकेपछि उनीहरू सँगै निक्लिए। मलिसाले दीपकलाई त्यसै गरी अपार्टमेन्टसम्म पुर्याइदिए। गुड नाइट, उसले भने। छुटिने बेलाको अङ्कमाल गरी। दीपकको जीवनमा कुनै युवतीले अङ्गालोमा लिएको पहिलो पटक थियो। उसलाई एउटा छुट्टै र नौलो अनुभव भयो। मलिसालाई त्यो साधारण लाग्न सक्थ्यो, तर दीपक औधी रोमाञ्चित भयो। कपालबाट मिठो स्याम्पू अनि शरीरबाट एक प्रकारको अत्तरको बास्ना आइरह्यो। उसले सोच्यो, यही स्वर्णिम अङ्गालोमा आज रातभरि कारभित्र बेरिएर बसिरहँ। तर ठुलो सास बटुलेर गुड नाइट भन्दै कार बाहिर निस्क्यो। दीपकको मुटुको गति तेज भयो। मलिसाले दीपकलाई कोठामा नपुङ्जेल हेरिरहे। ढोकानेर पुगेर फेरि दीपकले हात हल्लायो। मलिसाले त्यसै गरी र आफ्नो अपार्टमेन्टतिर लागे।